मलले
गाइस फुल रोप्नुलाई चाहिँ यस्तो खालको दुःख गर्नुपर्छ है। मल हेरिहाल्नुहोस् यहाँ, यो चस्माबाट यस्तो गर्नुपर्छ गाइस।
यहाँ काम बिगारेर केही छैन
के हो यो दामी भएको छ त हौ।
हो।
हेलो गाइस, नमस्ते नि फ्यापुलाई स्वागत छ हजुरहरूलाई विनोद ग्यापा भ्लगमा। र गाइस आज चाहिँ म घरमै छु है, एकदम कहीँ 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 गइ भएन। र आज चाहिँ घरको काम गरौँ भनेको। र आज चाहिँ सुरुवात चाहिँ यो फुलहरूबाट गर्नेछु, फुलहरू गोडगाड यताउता है गाइस। हेर्नु होला, किप वाचिङ गाइस, के के देखाउने छु म है हजुरहरूलाई। लु सुरु भइहाल्यो यहाँनिर। अब के गरेको
झार उखालेको
के को यो के को उयस पौधा हो?
ग्लेडिया,
आमा पौधा फुल के को हो भनेको?
यो ग्लेडिया
लेडिया कस्तो फुल छ होला यसले, दामी हेर, झ्यार डरलाग्दो उम्रेको रहेछ,
झ्यार डरलाग्दो उम्रेको छ। यो सिलगढी बसाइले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ हो।
यस्तो हुन्छ।
अब के गर्नु यस्तो,
यो दामी भएछ तर मजाले
तर यसमा माटो थप्नुपर्छ है। हो, माटो कम्ती भएको छ।
माटो अलिक थप्नुपर्ने रहेछ
फुल्दा त झन् कस्तो हुन्छ होला है।
हो नि। यो गाइस प्रेमोलिया चाहिँ फुल्नु थाल्यो हाम्रो है, तर बिचरा घाम पानी घाम पानी भएर है राम्रोसँग फक्रिनै पाएन, राम्रोसँग फुल्नै पाएन। म त डरलाग्दो फुल्ने हो यो, तल र माथि बसेरले फुलहरूको स्याहार भएन गाइस। योपालि चाहिँ यो राम्रोसँग फक्रिसकेको छैन, त्यो फुल्छ है त्यसलाई चारैपट्टि फक्रिसकिसक्यो फुलहरू यसको। गाइस यहाँ पनि फुलहरू है हुँदैछ हाम्रो बिस्तारै बिस्तारै। यो चाहिँ सिजन के दामी भएछ है यो प्लान्ट त हेर गाइस। यो चाहिँ घन्टी फुल भन्छ, हेरिहाल्नुहोस्, यस वाइटमा छ, प्योर वाइटमा हो। इस क्या दामी छ गाइस यो चाहिँ है। इस यहाँ पनि यस्तो खालको छ यो मैला झ्यारहरू ठुलो झाङ्गो छ, दामी हुन्छ यो चाहिँ। यो त वाइट होइन रहेछ है घन्टी फुल, यो वाइट र पिङ्क है, सेडिङमा रहेछ हौ। यो चाहिँ सेडिङमा छ गाइस, यो चाहिँ घन्टी फुल चाहिँ। अब खास नाम चाहिँ के हो, हामी चाहिँ घन्टी फुल घन्टी फुल भन्छौँ, को नाम चाहिँ थाहा छैन गाइस। यो राम्रो हुँदैछ। अब यसले फुल्ने बेला हुन आँट्यो गाइस। यो चाहिँ यति दामी फुल्छ यो, अब अर्को महिना अप्रिलमा फुल्छ यसले। पुरै लायो किरा लाग्न थालेछ नि हौ। अर्किड चाहिँ फुल्यो तर साह्रै राम्रो चाहिँ फुलेन, फुल्दैछ बिस्तारै बिस्तारै। योहरू मजाले फुलेको। र यो चाहिँ यो स्नेक प्लान्ट चाहिँ यहाँको चिसोले यति टरद खान्छ, यी पुरा भुइँबाट उब्छ। यो चाहिँ अब मुनि कति अब जरा कतिको स्ट्रङ छ त्यहाँबाट आयो भने आयो, नत्र भने चाहिँ अब यो चाहिँ जयगौरव भयो गाइस। धनियाँ पनि हल्का फुल्का हुँदैछ, खै थाहा छैन। यो पनि दामी हुँदैछ क्या यो। हेलो भेना, गुड मर्निङ। यहाँ चाहिँ भेना आउनु हुँदैछ है।
यहाँ काम बिगारेर केही छैन
के हो यो दामी भएको छ त हौ?
हो। भगवान्, त्यो के अरे टक टक पानी सिसा दुलो पार्ने छ कि उसलाई हतार परेर चाहिँ यहाँ त्यो आगोमा तताएर चाहिँ त्यो केले घोचेको थियो कुनि कि, आम्मामा बाङबुङ बनायो सिसा।
भएको छैन हौ, राम्रै छ, भइहाल्छ नि यत्तिकैमा त।
काम बिगार्नु चाहिँ नम्बर 1 फास्ट।
नकर गलेको बेलामा हजुर हत्तु भयो यहाँ।
काम त गर्छ कि, तर नि एउटा न एउटा काम बिगारिहाल्छ, अन्त चाहिँ गाली खान्छ, मेरोबाट गाली खान्छ। अन्त लु आजको चाहिँ यही हो। अब हल्का फुल्का मरेकोहरू सबै प्लान्टहरू निकालिदिउँ। कतिलाई पटहरू फेर्नुपर्ने भएको थियो। गास्राङ गिस्रिङ चाहिँ यस्तो भइरहेको छ, आम्मामा अब सफा गर्नुपर्छ। यहाँनिर पनि हामीले झ्यार गोडेर चाहिँ एकदम सिनिक्क बनायौँ। सुन्तलाको बोट फल्छ ल मेरो सुन्तला। हामीले पटहरू चेन्ज गऱ्यौँ, यसले पनि दामी फुल्छ, यो पनि दामी भएको छ। बल्ल यसले अलिकति सास लिएको जस्तो भइरहेको छ
चल्यो मलै।
घाम लागेर चाहिँ। योहरू सबै पटहरू चेन्ज गरेको। ल थन्को मनको गरौँ हालिदिएको। म चाहिँ जाँदै गर्छु खाना पकाउनुको लागि। ल
ल ल ल म गएर आउँछु त।
ल यो उयो चाहिँ छप्पर चाहिँ सफा नगर्ने, पानी खलखल हालेर छप्पर सफा नगर्ने।
हाँ केमा अब भरे गरौँ न बेलुकाखेरि, मल पनि त ल्याउनु पर्छ, जानुपर्छ।
ल
अब ल्याएको रहेछ हो।
अफगानिस्तानबाट लिएर आउनुभएको पहिला छुट्टी आउँदा।
मैले आउँदा थुप्रो ल्याएको थिएँ, तर एउटै मात्रै। अहिले यो कति यो येल्लो छ, यो त्यही बाँच्यो।
यो येल्लो, येल्लो भन्दा पनि सेडिङमा छ हौ येल्लो र उयो। तिनवटा चाहिँ बनाएको छौँ हामीले, कटिङ गरेर गरेर थुप्रो ल्याएको थियो कि, तर हामीले एउटा मात्रै बाँच्यो है हौ। यो चाहिँ मलाई आँसुले दिनुभएको थियो कि, तर दामी फुल्यो। यसले चाहिँ कोपिला लाग्दैछ हौ। यो घरमा नबसेर स्याहार नभएर चाहिँ बिचरा यो मरेछ जग्गा जग्गामा हो, तर पनि फुलेछ फुल्नु चाहिँ। चाहिँ सुरु गरेको है अब
ल आजको लन्चमा चाहिँ के के छ हौ?
यो लन्चमा
स्पेसल स्पेसल छ त, टकटक
स्पेसलै छ। हत्तु भएर अब खानु बसेको,
त्यो भएर गाइस अब चाहिँ सुरु भएको गलेर आमा गलेर ल हुन्छ।
गलेर सुरु गरेँ खाएको है म त।
खानुहोस् है खानुहोस्। पनि आइरहेछ कान्छीलाई जाडो भएको छ आमा हो।
ल है गाइज, हामी चाहिँ यहाँनिर अब मल ल्याउन आएको फुल रोप्नुको लागि। एकदम मल कोट्याउनु हुँदैछ यहाँनिर, लानुपर्छ। गल्यो? ओहो बानी हराएछ भन्नु न। गल्यो, भोरौँ न। बाटोमा निकालिसक्यो मल, स्यालाक्कै भएर
Oh my God.
मलसँग लडाइँ खेलेर यहाँ छ बोरा चाहिँ भोर्यौँ हौ। आमा, दुई बोरा चाहिँ स्कुटीमा लाने, चारवटा चाहिँ भोलि बिहान गाडीमा लानुपर्छ मलले।
Guys फुल रोप्नुलाई चाहिँ यस्तो खालको दुःख गर्नुपर्छ है। मल हेरिहाल्नुहोस् यहाँ, यो चस्माबाट यस्तो गर्नुपर्छ गाइस।
हाम्रो दाजु यहाँ दाजुकोबाटै लिएको मल हामीले भनेर स्कुटी लिएर स्कुटीमा दुईवटा खै कुनै साह्रै छ।
मजा आउँछ है। दुइटा आउँछ होला
हाली हेर्नुहोस्, अब आयो भने लानुहोस्, आएन भने चाहिँ स्कुटीमा त साह्रै ऊ सुल्के आपा।
भाइ हो।
ओहो हुँदैन हुँदैन। हजुर आम्मा, उयो मल ल्याउन आएको। ल ल बाई।
नाना कहाँबाट आउनुभएको? बाफ्रे
चेप्टाएर नेप्टाएर भए पनि हाल्ली छाड्यो।
बस्छ।
खाली खुट्टा जाने? बुइ चप्पल त लाउनु नि। ल गाइस, हामी चाहिँ यहाँ मल भरेर आएर पनि हात खुट्टा धुँदैछौँ धारामा। यो चाहिँ हाम्रो उम्रेको पानी, यहाँ नक्कल धारा भन्छ हाम्रो यो धारालाई चाहिँ हो।
अर्ग्यानिक हो है यो चाहिँ, अर्ग्यानिक।
यहाँ चाहिँ यस्तो पानी छ, यस्तो दामी पानी छ, उम्रेको पानी हो हाम्रो यो चाहिँ। हात खुट्टाहरू धुनु, पानी खेलाउनु है। धुइसक्यो?
स्कुटीको पनि है एकदमै अहिले नौरन भएको, अहिले दुईपल्ट मल पुऱ्याएर आएको, पुरा मलै मल भएको रहेछ यहाँ हो। टक्कै धोइदिएँ है। यहाँ एकदमै धारा दामी छ। यो हाम्रो नक्कले धारा भन्छ क्या यसलाई चाहिँ है। एकदम अर्ग्यानिक पानी हो यहाँ। हात खुट्टा धुँदैछ मम्सले हो। यहाँ नानीहरू पनि। उज्जवल ठिकै छौ? म त चिनिनँ पनि हो। आमामा ओ सक्यो? हाँ अँ सक्यो। आम्बो कति दामी छ है पानी, हेरिहाल्नुहोस् यो
सके, पानी खोल्नु मन लागेन।
दामी है।
यहाँ हेर्नु न पानी,
अँ